बोतल लगाएको रहेछ।
दाइ लेखामा बस्नु चाहिँ कुरा नगर्नुलाई त्यो।
के भन्नुहुन्छ मदनले? ढिलो जान्छु। आज 1 बजी जाने, 11 बजे ठ्याक्कै झलक सरको फोन आयो।
यो गाईबस्तु चर्ने र नाङ्गो डाँडा हो। हामीले सुरुमा चाहिँ अब सिसौ र खयर नै हो। त्यसपछि पछि अलिकति फेरि हामीले परार साल अलिकति त्यो ऊ लगायौँ, हामीले अर्जुन वृक्ष पनि लगायौँ र अलिकति मौवा पनि लगायौँ, मौवाको बिरुवा पनि लगायौँ। अनि फेरि अहिले गएको सालमा चाहिँ रिठा अनि अमलाहरू पनि लगाएका छौँ।
अर्जुन पनि होला।
हजुर,
रिठा, अमला।
मदन कुमार बुढा, म यो राप्तीखुरी तथा गुलरी सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष। यो वृक्षारोपणको बारेमा मैले इमान्दारीपूर्वक भन्नै पर्छ, म लगायत हाम्रो कार्य समिति, हालको कार्य समिति भएको अब यही मङ्सिरमा 3 वर्ष भयो। यो 3 वर्षभन्दा पहिलेका जुन पुरानो निवर्तमान कार्य समितिहरूले पनि लगाउँदै आउनु भएको थियो, त्यसको निरन्तरता हो। र हाम्रो कार्य समिति चयन भइसकेपछि लगभग 25, 25, 50, लगभग 75 हेक्टरमा वृक्षारोपण भएको छ। र आज हजुरले हेर्नु भएको चाहिँ त्यो 75 हेक्टरभन्दा बाहेकको त्यो 5.5 हेक्टर वन क्षेत्रमा वृक्षारोपण भएको हो। र त्यो हाम्रो सरकारको नीति पनि छ र हाम्रो पनि त्यसैलाई फलोअप गर्ने र हाम्रो आफ्नो पनि के छ भने चाहिँ यो जङ्गल मात्रै बनाएर भएन, त्यसलाई अब गुणस्तरीय बोट बिरुवाहरू बनाउनु पर्यो भन्ने अवधारणा अनुसार हामीले त्यहाँको बुट्यानहरूलाई भनौँ न कामै नलाग्ने रोहिणी प्रजातिका अलि ठुलो खालको बुट्यान रुखै भनौँ, त्यसलाई हटाएर हामीले गएको वर्ष त्यसमा खयर र अशोक वृक्ष भन्ने मूल्यवान वृक्षहरू हामीले रोपन गरेका छौँ त्यहाँ।
कुल मिलाएर हजुरहरूको सामुदायिक वन अन्तर्गत चाहिँ 80 हेक्टरमा वृक्षारोपण भयो भन्नु पर्यो। 75 र
हाम्रो कार्यकाल सुरु भएदेखि 75, 80, हजुर हजुर 80 भन्नाले अलि धेरै भएको छ, तर यो के अरे नोटिस गर्न योग्य चाहिँ 80 हेक्टर जति भएको छ। हजुर
जुन राप्ती नदीको बगर क्षेत्रमा जुन ठुलो भइसकेको छ नि खयर, त्यो पनि हजुरहरूकै क्षेत्रमा पर्छ?
हजुर एकदम एकदम हजुर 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 हजुर।
त्यो कहिले लगाउनु भएको?
त्यो हामीले यो चयन भएको सालमा पहिलो साल लगाएको, 79मा लगाएको, 79-80मा, आर्थिक वर्ष 79-80मा लगाएको।
ए
हजुर
भने 3 वर्षमा त्यो त ठुलो भइसकेको छ है।
हजुर हजुर भयो भयो भयो।
पहिला कस्तो थियो, अहिले कस्तो छ सर?
होइन, त्यो त एकदम आकाश जमिनको फरक छ। पहिला चाहिँ एकदमै यो गाईबस्तु चर्ने र नाङ्गो डाँडा हो। त्यसमा सुरुमा हामीले जिल्ला वनबाट ल त्यहाँ हामी वृक्षारोपण गर्नलाई के छ कार्यक्रम गर्ने कि नगर्ने भन्दाखेरि हामीले पहिला कार्यक्रम गर्नुभन्दा पहिला यहाँ सामान्य उपभोक्ताहरूसँग सोद्धाखेरि हाम्रो त्यो चरीचरण गर्ने ठाउँ हो, त्यहाँ चरीचरण रोक्न पाइन्न, त्यहाँ वृक्षारोपण नगर्नुहोस् भनेर भन्नुभयो। तर हामीले तपाईँहरूलाई अन्त खुलाउँछौँ नि भनेर फेरि अरू ठाउँमा हामीले तारबार गरेको थियो, त्यो खुलाइदिएर फेरि त्यहाँ वृक्षारोपण गरेको। त्यतिखेर नाङ्गो डाँडा बगरै थियो, अहिले चाहिँ हराभरा भएको छ, एकदम भनौँ न राम्रो भएको छ सर।